सबैजनालाई नमस्ते। मेरो नयाँ न्यू अनि फर्स्ट भ्लगमा सबैजनालाई स्वागत छ। अनि हामी चाहिँ के भन्छ, आज चाहिँ बयर टिप्न जाँदैछौँ है। म चाहिँ सिरियस भएर बोल्दैछु, यिनीहरूले चाहिँ मलाई हँसाइरहेको छ के। अनि तपाईँहरू देख्न सक्नुहुन्छ, हामी चाहिँ बयर टिप्न जान लागेको हो। अनि पुगेका छैनौँ, जाँदैछौँ बल्ल। अनि यति चाहिँ गैँडाहरू आउँछ अरे नि त, दुईवटा बाटो रहेछ, एउटा बाटोबाट गैँडा भेटाउने के, एउटा बाटोमा गैँडा भेटाउने रहेछ। अनि हामी चाहिँ गैँडा नभेट्ने ठाउँबाट जाँदैछौँ। के भनेको, कता लामो हो र, अब म कट कट गरेर बनाउँछु क्या। कति धेरै मोजे रहेछ। यो जङ्गल चाहिँ यत्रो होइन, तर यहाँ चाहिँ गैँडा के गैँडा, त्यही पनि हामी बयर टिप्न जाँदैछौँ। त्यही हो। राम्रो बाख्राहरू छ है, कसैलाई चाहियो भने भन्नु होला। यहाँ बोका पनि छ, खसी पनि छ। म चाहिँ बेचिदिन्छु तपाईँहरूलाई। त्यहाँ मान्छे पनि छ गोठालो, मेरो बाख्रा होइन है। कति राम्रो ठाउँ छ के, ठाउँ भन्दा पनि जङ्गल के, कति राम्रो छ। हेर्नु हेर्नु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यिनीहरू चाहिँ अगाडि अगाडि लुठिङ लुठिङ पटिङ लुठिङ लुठिङ हिँडिरहेको छ, मलाई नपर्खिकन। किनभने यिनीहरूलाई खाना हतार भइसक्यो अरे के। बयरको रुख नि थाहा छैन, त्यही पनि बयर खाने भन्छ यार, कस्तो खाले बच्चाहरू होला। यतातिर चाहिँ गैँडाहरू नि बस्छ अरे, त्यही पनि हामी जाँदैछौँ बयर खान। डर त अलिअलि लाग्छ, त्यही पनि जाँदैछौँ है। यतातिर कहिले आएको थिएनौँ, अनि आज चाहिँ पहिलोचोटि आएको हो। अनि यहाँ चाहिँ मान्छेहरू पनि छ है।
यताबाट।
यतातिर चाहिँ गैँडा आउँछ अरे है साथीहरू। यिनीहरूले मलाई छोडेर गइसके। मेरो दोस्त आयो।
उता न। मेरो घाँटी आयो, घाँटी घाँटी टुटाइदिस्। ल, यस्तो इजी पनि।
मलाई पनि देखाउने यार, भ्लगमा त मजा देखाउनु यो दिदीको कपाल चाहिँ स्ट्रेट गरेको है गाइजहरू।
के?
कति हजार भन्नु न, 6000मा।
6000मा।
हामी चाहिँ भूत हेर्न जाँदैछौँ। कसरी भाग्यो नि यिनीहरू, कति न गुने आ जस्तो गुले च्यापेपछि नभाग्ने यार। कुकुरहरू छ कि साथीहरू, अनि हामीलाई चाहिँ डर लाग्दैन है कुकुर देखेर, तर एउटा दुइटा बच्चाहरूलाई डर लाग्छ। कुकुरहरूले कस्तो हेरेर गाइज हामीलाई चोर जसरी, तर हामी चोर होइनौँ। त्यही हो। यतातिर चाहिँ गैँडा आउँछ अरे है साथीहरू। अनि हामी चाहिँ बयर खान आएको। अनि यिनीहरूले चाहिँ लङ्गुरहरू हो कि लङ्गुरहरू चढ्या चढ्या। के अब हामी सोध्दै सोध्दै जानुपर्ने हुन्छ बयरको बोट कहाँ छ भनेर। हामी चाहिँ फर्स्ट टाइम आएको हो के बयर टिप्नलाई बोटे घाट।
10 वर्षदेखि
10 वर्षमा त सिँगान पुस्न नि आउँदैन होला। त्यस्तो बेलामा तिमीले के आएर नि तिम्रो याद हुन्छ त तिमीलाई। अनि यतातिर चाहिँ साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, यतातिर चाहिँ कति धेरै। तपाईँले चाहिँ डर लागेन एक्लै घाँस काट्नलाई? साथी ल्याएर मलाई पनि डर लाग्छ। एउटा बयर खान कि हामी एउटा बयर खान यत्रो घुमिरहेछौँ, डर लागिसक्यो, गैँडा आउँछ अरे। त्यही हो। हामी चाहिँ तिनजना मात्र छौँ, गाह्रो छ। मलाई भ्लग बनाउनै आएन क्या साथीहरू। हामी चाहिँ हिँड्दा हिँड्दा थाकिसक्यौँ। कोहीले भन्छ यताबाट जा बयर पाउँछ, कोहीले भन्छ उताबाट जा बयर पाउँछ, तर बयर पाएकै छैन। अनि अहिले चाहिँ बल्ल बल्ल पायो है बयर साथीहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ बयर चाहिँ यत्रो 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 हेर्ने अन्त। तपाईँहरू पनि बयर खाने भए आउनु होला, हामीले बल्ल बल्ल बयर पायौँ है। बयर चाहिँ कस्तो चितो छ।
छैन है बयर त, बयर पनि इत्रो इत्रो त्यही नि सुकेको।
सबै रुखको चाख न पहिला।
कत्रो मतलब कति मिनट लाग्यो घरबाट आउनलाई?
आधी घन्टा।
बयर जम्मा कति भौतारे हौ?
धेरै।
मिठो छ बयर?
खल्लो।
कस्तो छ अरे?
काँचो।
हामी चाहिँ बयर खोज्दा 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 थाकिसक्यौँ साथीहरू। अब चाहिँ बयरहरू नि, बयर नि कत्रो कत्रो हेर्नु तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। बयर नि कत्रो कत्रो, तपाईँहरू नि खानु भए आउनु होला। म दिन त दिन्न, त्यही पनि आउनु न आफै टिपेर खानालाई।
सँगै आउनु है,
यसो नभन्नु है। 2 घन्टापछि बल्ल बयर भेटायौँ। त्यही नि काँचो हो, फेरि एकदम खोले है साथीहरू। अनि यतातिर चाहिँ एकदम गैँडाहरूको डर हुन्छ। त्यतातिर नि बयरहरू छ पाके पाके। नतर्स न, सातो गयोमा त गैँडा हो के गर्नु। यतिर चाहिँ गैँडाहरू आउँछ कि साथीहरू, के गर्नु डर छ। बयर नि खान मन छ, डर पनि लाग्छ, गाह्रो छ जिन्दगी जिउनलाई। यतातिर पाके है, डरै लागिसक्यो यार। एकदम नमिठो बयर, बयरको बोट है। अस्ति नै हाम्रो बहिनीहरूले टिपेर लाएको थियो, लिएको थियो। के हेर्नु न, यो केटी चाहिँ एक नम्बरको हन्ता काली हो है, खाएको खाइ गर्छ, मलाई चाहिँ दिनन्।
के
नाच्दै त बयर खान पाएको खुसीमा।
काँचो मात्र के खानु है? हाट बजार जान हुन्छ हुन्छ नि यार बेलुका।
बयर मिठो छ, बयर मिठो छ।
जान्छ अहिले त 1 रुपियाँ पनि खानु। यदि पैसा भयो क्या जम्का जानु भएन भाइको मासु आएर 200 300 मासु।
कहाँले गोज्यो मलाई त।
जम्के रिसमा यार।
बयर खाऊँ न हौ, खाऊँ। म नै भरे खाएन, यत्रो हिँड्यो हिँड्यो अनि जब 3-4 बयर खाएर।
पैसा खान।
चाका छ छैन क्या यसमा मौरी। यिनीहरू चाहिँ कामचोरहरू है, कामचोरहरू। त्यही भएर यिनीहरू घरमा काम गर्नुपर्छ भनेर घर एकदम ढिलो जाम भनेर भन्दैछन् कामचोरहरू यिनीहरू। कस्तो गुलियो रहेछ बयर त, मिठो रहेछ यहाँको बयर। बयर खान हेर्नुपर्छ है। कस्तो लागिरहेको त बयर खानु? बयर मिठो टिपन त सिगरेट टाँसै गएछु। हँसाउँछ बेला बेलामा म हाँस्छु। यहाँ गुलियो छ नि त, अनि भन्छ डर हुन्छ नि त। यहाँ बयर पाइन्छ, बयर छ है साथीहरू, खान आउनु। साथीहरू मेरो मैले टिपेको बयर एकदम मिठो। म चाहिँ यतिर कहिले आएको कस्तो राम्रो राम्रो रहेछ। म त कमेडी क्विन भन्न। परिवारहरू कस्तो राम्रो राम्रो छ यतातिर। धेरै नखाउन त भयो।
हामी चाहिँ आइपुग्यौँ राम्रो बाटो। त्यहाँ चाहिँ केटाहरू छ है साथीहरू, केटा मात्रै, केटाहरू होइन। सो हामी चाहिँ अब कहाँबाट जानुपर्ने हुन्छ?
हिँड्नु त।
यहाँबाट जानुपर्ने हुन्छ। यिनीहरू चाहिँ लस्याङ लस्याङ हिँड्रहेछ। अस्ति दिदी एकचोटि बचाउ बचाउ गर्दै दौडिन। अस्ति हामी सुनित भाइ थिएँ।
मेरोमा भएको ल पर
1 2 1 2 3 go। पागलहरू। को विनर? तिनीहरू चाहिँ अगाडि नै दौडेर गइसक्यो। म चाहिँ ढिलो आउनुपर्ने हुन्छ, किनभने तिनीहरूले मलाई धोका दियो क्या गाइज, मलाई छोडेर गइदियो। गाह्रो छ मलाई, म रुइदिन्छु ल। मजा आयो। तिमीहरूलाई गाली गर्थ्यो मान्छेले? को हो त्यो? चिने मान्छे हो? यिनीहरू चाहिँ बाटोमा बसेर यिनीहरू चाहिँ गाली गर्यो। पदुनी हो, एक नम्बरको पदुनी।
होइन बाटो मैले अस्मिता दिदी भने मैले पातो भने त
गाह्रो छ। अगाडिबाट चाहिँ मान्छे यहाँ बाजे, रुस्माको बाजे हो।
नमस्ते बाजे। फेरि हामीलाई उडाइदिएला। उसलाई नि झगडा आएन है, यत्रो टाढो हिँड्दा
यिनीहरूको चाहिँ घर छैन कि, त्यही भएर भिख माग्दै हिँड्दा, भिख माग्दा माग्दा भिख माग्दा माग्दा थाकी यिनीहरू।
तल जाँदा
अमिलो छ।
गाडी गरेन।
के गर्नु, एउटा टिप्ने। यिनीहरू चाहिँ चोरहरू है गाइजहरू, अर्काको अमिलो चोरेर खाइरहेको।
बाटो बाटो छैन है।
कति धेरै अमिलो,
उहिले घरको होइन होइन। अलि हामी भित्र टिप्यो है हलाउन भयो। खै के भन तिमीहरूलाई बाटो रुसमाले भन्नुहुन्छ। अहिले हाम्रो दाँत
कति राम्रो राम्रो अमिलो।
अहिले आफै
कसो हो यो? बाल भएन साथीहरू, बाल।
गोजीमा हाल होइन त साथीहरू, मैले चाहिँ दुइटा मात्रै टिपेँ है, यिनीहरू चाहिँ धेरै धेरै टिपे। चोटीहरू यिनीहरू
एउटा पनि टिपेको छैन।
हुँदैन। हामीले कुन सा सुनचाली चोर्यो र जहाँबाट अमिलो टोप्यो त्यही नि हामीले कति न
दाँत के हुने थाहा छैन आजकल।
बालै भएन नि साथीहरू।
तर रात बोकेर खाएँ यार मैले आज।
आज बयर खाने, भोलि बिहान रातभरि खोक्ने हो।
टिप्नु भन्दा मुखमा हालिदिएको।
मजा आयो हिँड्न पाएर।
मजा। आमा होइन, यो भित्र के हो? ए भित्र अरे।
भोलि न लट्टे
सबै एउटा झार्दा पक्का हेर्नु।
है साथीहरू, देशी स्टाइलमा बनाए, विदेशी स्टाइलमा। मलाई बयर खाँदा खाँदा मेरो दाँतै कुटिसक्यो। भरे त भात नै खाँदिनँ होला, मतलब मासु खाँदिनँ होला भन्नु खोजेँ मैले, यदि ल्यायो भने।
अझ अमिलो खानु। बेलुका पकान पकान बेलुका भातमा पकाउनु हुन्छ।
अस्ति दिदी घरमा मासु छ क्या आज, त्यसमा घर मासु, मेरो घरमा चाहिँ हड्डी नभएको मासु।
कसो भन्यो?
भाइ जस्तो देख्छु, तिमी अन्जुको भाइ होइन? हो त। अन्जु कहाँ छ? घरमै छ, बसिरहेछ। म अन्जुको भाइ भेटेँ अनि सोधेँ, बाबु तिमी अन्जुको भाइ होइन?
अन्जु भनेको
सो साथीहरू, तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ हाम्रो वरिपरि यति राम्रो पोखरीहरू छ, तर पोखरीमा माछा नै छैन के।
माछा खानु खाना झोला म सब फालिदिन्छु अब।
के फालिदिने? नफालै त्यो अमिलो मिठो हुन्छ, नफालै त्यो अमिलो, राख, म खान्छु।
मैले टिप्नु के गर्छ नानमा किन टिपिस् त? मिठो लाग्यो
साथीहरू यतातिर चाहिँ के भन्छ पोखरीहरू पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
आफ्नो
अनि केराको पातहरू पनि छ, केराहरू पनि छ। अमिलो फाल्दैको गर्न रुसाले किन फालेको?
यसको त माथि चाहिँ नटिप्ने तर उहाँबाट टिप्नु होला नि।
नफाल नफाल नफाल। ए रोशन सर, साथीहरू भर्खर हाम्रो सर जानुभयो, रोशन सर। सो हामीलाई लाज लाग्यो।
खाना झ्याउलाई के आ दे कुखुरालाई।
बाबाले के भन्दैछ? आ रुस्पा, म तिमीलाई माया गर्छु। अन्जु कहाँ छ? अन्जुको भाइ एकदम गोरो छ है। आज बयर लास्टै खायौँ है हामीले।
तैँले चाहिँ होइन, मैले चाहिँ खाएँ ल।
मैले नै खाएको होला, तर मैले धेरै खाइनँ।
ओ प्लिज ल। यो उयो बनाइदिने हामीले खाँदै
त्यही त, म चाहिँ भिडियो बनाउँदै हिँड्ने, यिनीहरू चाहिँ खाँदै हिँड्ने।
सबभन्दा धेरै खाएको भने मैले हो।
सबभन्दा धेरै यो यसले खाइ, अनि सेकेन्डमा उयोले, अनि बल्ल मैले सबभन्दा धेरै कम खाएको, किनभने म हन्ता काली हिँड्ने क्या।
धेरै खा हो। बुङ्गुर बुङ्गुर।
यो घर चाहिँ कति राम्रो हो, यो घर पनि विदेशी टाइपको घर हो क्या जस्तो मलाई लाग्छ होइन।
कस्तो कस्तो उ त्यो मासु खान मन लाग्यो मलाई त। के को? कुखुराको, भैँसीको, जेको भयो नि।
के गरेर उतातिर
उ त्यो क्या चाँचे।
धन्न हामीलाई आज उतिले भेटेन है गैँडाले। भेटा भए त म भाग्नु पनि सक्दिनँ साथीहरू।
मजा लाग्थ्यो एकछिन झ्याउलाई डर लाग्थ्यो, त्यसपछि मजा लाग्थ्यो।
यिनीहरू चाहिँ छिटो भएको थियो, म चाहिँ ढिलो भएको थिएँ कि, किनभने म एकदम मोटी छु के, म 50 किलो हो नि त, त्यही भएर।
म झन् फेरि त्यस्तै
पराउ पराउ पराउ।
अहिलेसम्म कस्तो
तपाईँहरू भन्नुहुन्छ भने म चटक देखाउँदिनँ, किनभने म सोझी केटी हो नि त।
त्यो नाटक मात्रै देखाएर पछाडिबाट।
फेरि अस्मिताले म यहाँको सोझी भनेर। दादा चाहिँ केरा के साथीहरू, तपाईँहरूलाई पनि केरा चाहियो भने भन्नु है, म केरा दिन्छु।
बाटैबाट गर्दैन को यत्रो फर्किन्छ है।
अब हामी के गोबाट घर जाने?
आमा नै गएबाट त नजाने।
किन साथी, किन दोस्त?
यहीँबाट।
दोस्त फेरि हामी यहाँ बोटेघरबाट जाने,
मलाई गएबाट घर जाने यहीँबाट। कहाँ छ गएबाट यसरी जाने?
बोटेघरबाट जाने।
यता सिधा गयो।
सो अस्मिता दिदीलाई चाहिँ बोयफ्रेन्डको फोन आयो है, बोयफ्रेन्डसँग बोल्नु नै बोटेघरबाट जाने हो।
सिधै जाने। गइ पुग्छ। गएकोबाट के जान्छ बोटेघाटबाट? यहाँबाट जाने। बोटेघाटबाट होइन? पछि पछि गर्नु न है। बोयफ्रेन्ड?
बोयफ्रेन्ड मलाई भोलि कल गर न ल भन्नु, म तपाईँलाई धेरै माया गर्छु, म तपाईँलाई धेरै माया गर्छु क्या।
ए त्यही बोटेघाटमा।
म भेट्न आउन भन्दा अस्मिता दिदी चाहिँ आफ्नो बोयफ्रेन्डलाई। यो चाहिँ हाम्रो मामा घर हो है साथीहरू। यहाँ चाहिँ हाम्रो मामा र माइजू बाहिर बसेर मोबाइल चलाइरहनु भएको।
फोटो के
सो फाइनली हामी अन्जु घर आइपुग्यौँ।
यही त हो नि। एउटा भोकटे यतिबाट खाने म त ऊ अलरेडी
खन्ची अन्जु, ए अन्जु। साथीहरू हामी चाहिँ अन्जु घर आइपुग्यौँ। अन्जु तिमीलाई welcome छ मेरो भ्लगमा।
आमा, के विदेशी त हो यो?
केही दुई शब्द बोल न तिमी।
म के बोल्नु? तिमी साथी भ्लगबाट
के
ल ल, म हेर्छु है, के बोल्दै मलाई के बोल्दै आउँदैन।
ऊ बेला गर्दैन।
यो बल खेला जस्तो होइन नि, यो बल थोर न हो, भोकटे हो।
ओ प्लिज
तिमीसँग चाहिँ बुक छ है एउटा त्यो लिएर आऊ है, पर्सि आउँदा।
ल ल, पोका पोकी बोकेर घरतिर लाग्यो। बाई अन्जु,
इङ्ग्लिसको त तिमीले घरमा पढ्छु है, मलाई इङ्ग्लिस बुकै छैन।
बाई बाई गर। ओ गुड, म कर्नामा गएर भेट्छु।
के भन्छ अरे, जे जे तिमीले लेख्छ त्यही त्यही मलाई देखाऊ है, म बारेमा
ल ल, म कपुरी खाना खले तिमी त्यसले खा ल।
ध्यानै लाउनु पर्छ मलाई थाहा।
ल यो बोका, ल यो बोका। के सरले भने छिस्मिता राख्नुहुन्छ अरे सबै मिसाएर। जस्तै म यहाँ छु नि, तिमी ऊ वहाँ पढाउँछौ एक बेन्चको पछाडि।
आमा, के लाग्छ राख्ने अरे?
गाइस हाम्रो मामाहरू बसिरहनु भएको छ है, हाम्रै मामा घर हो, तर मलाई मामा घर जान लाज लाग्छ। साँच्ची हो, बिस्तारै हिँड, लड्छ फेरि।
होला यार। होइन
आज के बार?
आज सोमबार, बिस्तारै हिँड है, बिस्तारै, लड्छ लड्छ।
सोमबार लाग्दैन। आज शुक्रबार लाग्छ, सोमबार लाग्दैन।
अनि
आज शुक्रबार हो,
अनि कहाँको सोमबार भयो होइन नि?
शुक्रबार। ल ल यो लिग न छिटो, मलाई त्यो भइसक्यो। लौ लिग, लौ लिग। खाँदै मात्रै हिँड्छ, एक नम्बर खन्चो हन्ता काली।
चाइना तेलको भ्लग कहाँ बनाएको जे पाए त्यही। फाइनल साथीहरू टुङ्गाउने बेला चाहिँ म आइपुगेँ भ्लगमा है। अनि कताबाट आएको छ मलाई पनि थाहा छैन, यिनीहरू कताबाट आज बाटो बिराउनु भएछ, त्यही भएर टुक्लुक लगाएर आएको चाहिँ टुङ्गाउने ठाउँमा चाहिँ म आइपुगेँ। साथीहरू हाल्ने हो कि हाल्ने मलाई थाहा छैन, यिनीहरूले हाल्छन् कि हाल्दैन यो भ्लग चाहिँ।
यति भन्दै हामी हाम्रो
यति भन्दै यो भ्लग यही टुङ्गाउन चाहन्छु। बाई बाई साथीहरू।
लाइक कमेन्ट सेयर गरिदिनु होला।
लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। सोनीको सरकार धेरै बढाइदिनु होला, तर मेरो त बढ्दैन बनाउनु, तपाईँले बनाउँदै बनाउँदा मेरो त त्यही हो।
हस् बाई गर न, बाई By by गर, बाई गर न, बाई बाई गर।
Bye bye. गुड एन्डिङ चाहिँ मै गरिदिन्छु।